दिइरहेको छु। स्वस्तिका चोकको यो मुनतिरको यो दक्षिणतिरको यो बाटो हेर्दा हेर्दै ढलाइ भइसकेको छ। हाम्रो गङ्गाजी छक्क परिरहनु भएको छ।
अगाडि जानुहुन्छ भाइ?
हेर्दा हेर्दै झन् मैले यहाँलाई भन्दैछु, हेर्दा हेर्दै
एउटा नचलाइराखेको भल थियो, त्यो निकाल्नै पर्ने हो कि।
ए यो भल्भ चाहिँ चलेको थिएन है।
हजुर,
जय श्रमदान।
अनि
यहाँ सत्तु धेरै छ, हेरेको हेरेकै छ।
फेरि
हिजो केही विवादहरू पनि आएको थिए हाम्रा नेताज्यूहरूबाट, आपत्तिजनक पनि कुरा थियो, आपत्ति थियो।
ठुलो आपत्ति आयो।
उहाँहरूले एउटा सही नसक्नु नै पनि भएको छ यो कर्मले, होइन?
हजुर हजुर
आज भने अब जनताले चाह्यो भने र जनता सकारात्मकमा गयो भने, निडर सकारात्मक छ भने नहुने र नहोला भन्ने त केही पनि रहेन रहेछ भन्ने उदाहरण धरानमा यस्तो उदाहरणहरू त धेरै ठाउँ भइसकेका छन् जनताले जनसन्धानद्वारा गरेर।
हजुर
अब यो यदि राज्यको करबाट अब टेन्डर प्रक्रियामा जाने हो भने यो कति साल लाग्थ्यो होला यतिलाई हेर्नुहोस् त।
है।
अब त्यसको बजेट पहिला हुनु पर्यो, बजेट भइसकेपछि ठेक्का जानु पर्यो, ठेक्काको प्रक्रियादेखि अब त्यसको कार्यान्वयन कहिले हुने हो? यो सके 2 साल नै लाग्थ्यो भने यो।
भन्दा पनि छिटै भइरहेछ आज काम, किनभने आज श्रमदानदाताहरू पनि अब जुट्नुभयो, सोचेको भन्दा छिटै भइरहेछ। अब फेरि म्याक्सिमम् आउटपुट हुनु त पनि राम्रो हो, किनभने जहिले जहिले अब श्रमदान एक दिन आफूलाई जस्तो यो ठाउँलाई आफ्नो माटोलाई दिएपछि त त्यहाँबाट सकभर एकदमै धेरै रिजल्ट आयो भने त यहाँकोलाई पनि फाइदा, सबैलाई फाइदा भनौँ न। फेरि जुट्नु पनि सबैजना जुट्नु पनि अब हुन्छ नि त। अब जस्तो।
हेर्नु भएको छ, एउटा सिरिजको जरा छ, रुखको टुटा। अब यसलाई चाहिँ हाम्रो जेसिबीले यसलाई निकाल्ने। नमस्कार दर्शक महानुभाव, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यहाँ निरन्तर अपडेट दिइरहेको छु। स्वस्तिका चोकको यो मुनतिरको यो दक्षिणतिरको यो बाटो हेर्दा हेर्दै ढलाइ भइसकेको छ। हाम्रो गङ्गाजी छक्क परिरहनु भएको छ। श्रमदानसँगै यो हिजो चाहिँ वडा अध्यक्षज्यूले चाहिँ रोक्नु भएको थियो नगर्ने भनेर श्रमदानबाट, तर यहाँ अहिले यतातिर के भइरहेको छ म यहाँलाई देखाउन लिएर जाँदैछु। यहाँ तल्लोपट्टिबाट पनि ढलाइ आइरहेको छ अहिले। ल, यो पानी फेरि आइरहेको छ।
अगाडि जानुहुन्छ भाइ?
हेर्दा हेर्दै झन् मैले यहाँलाई भन्दैछु, हेर्दा हेर्दै यसरी अगाडि बढिरहेको छ काम। र यहाँ निकै ठुलो पानी निस्क्यो। यो चाहिँ मकम दाइ, यो के भयो यहाँ चाहिँ?
यहाँ यो एउटा नचलाइराखेको भल थियो, त्यो निकाल्नै पर्ने हो कि।
ए यो भल्भ चाहिँ चलेको थिएन।
हजुर, तर यो चाहिने नै हो, तैपनि अब
अब भनेपछि त यो ल भनेपछि यो त्यत्तिकैको रहेछ होइन। यो
यो यत्तिकै रह्यो पहिलेको।
निकै ठुलो पानी आइरहेको छ अहिले र यसले तल्लोपट्टि ढलाइ हुँदै आइरहेको छ, त्यसलाई असर गर्ला जस्तो देखिरहेको छ।
होला कि अघि हामी तल यता खुल्यो थियो, तिन राउन्ड खुल्यो थियो होइन, एडजस्ट राखेको थियो होला यो भल सायद।
त्यो हाम्रो त सानो पम्प चाहिँ कहाँ छ?
छैन, हामी ठुलो छैन नि त, हामीले त टाउकोमै खोलेको नि त अहिले। पानी तान्ने।
हेर्दा हेर्दै फेरि यो पानी उल्टो फर्क्यो यहाँबाट।
त्यो त मेरो मगमा ब्यालेन्स छैन कि त्यही त्यो ग्यास निकाल्दा हाम्रो झोला चाहिँ सामान
र यस्तो चिजहरू भएको कारणले पनि चाहिँ यहाँनिर जेसिबी लगाएर नखनिएको हो, किनभने यी चिजहरूमा क्षति पुग्थ्यो, यी चिजहरूमा चाहिँ तपाईँको चाहिँ ठुलो नोक्सानी हुने थियो जेसिबी चलाउँदाखेरि, डोजर चलाउँदाखेरि। तर आज चाहिँ श्रमदानबाटै उहाँहरूले यसरी चाहिँ खनेर नै उहाँहरूले यसो गर्नुभएको छ है। साँच्चै भन्नुपर्दा यो यदि यस्तो नगरेको भए आज यो सबै क्षति हुन्थ्यो र ठुलो नोक्सानी हुने थियो। र अध्यक्षज्यूले हेरिरहनु भएको छ भने बुझ्नु पनि भयो होला सायद किन रहेछ यो खन्नका लागि, किन खनियो भन्ने कुराहरू है। अब यहाँनिर चाहिँ खानेपानीको टिमले यसलाई म्यानेज गर्दै हुनुहुन्छ, यहाँले देख्नुहुन्छ। हेर्दा हेर्दै मासतिरपट्टिबाट तल्लोपट्टिसम्म चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ आज खनियो, आजै बेस ढलाई पनि सकियो। अचम्म गरी हेर्नुहोस् त, सोलिङ त्यस्तै यसरी चाहिँ काम भइरहेको छ। धरानको यो स्वस्तिका चौक दक्षिणको यो बाटो यहाँले यहाँ चाहिँ तपाईँको एकैछिनमा पानी जम्यो। यहाँ यो पानी जम्नुको मुख्य कारण भनेको चाहिँ यहाँनिर चाहिँ एउटा पाइप रहेछ, फेरि अर्को होइन। यतिखेर
हेरेको हेरेछ।
हाम्रो बिसन दाइ के भन्दै हुन्छ दाइ? एकचोटि फेरि भन्नुहोस् त दाइ।
जय श्रमदान।
अनि
यहाँ शत्रु धेरै छ, हेरेको हेरेकै छ।
फेरि फेरि जाओस् एकचोटि।
जय श्रमदान। यहाँ शत्रु धेरै छ, हेरेको हेरेकै छ।
एकैछिनमा यस्तो भयो
एकैछिनमा यस्तो भयो, भोलि यहाँ दिवाल उठ्ने छ।
है बिसन दाइ। ल thank you दाजु।
ल हस् भाइ, धन्यवाद।
दाइ रमाइलो गर्नुभयो एकैछिन भए पनि होइन। र यहाँनिर चाहिँ यो ड्रेन यतातिरको यो सानो ड्रेन थियो, पर चाहिँ ठुलो ड्रेन हुँदैछ। र यसको लागि चाहिँ खानेपानीको जुन अन्तिम जुन जङ्सन छ खानेपानीको ट्याङ्की क्षेत्र, यो क्षेत्रमा चाहिँ यसरी यतातिरबाट सोलिङ अगाडि बढिसकेको छ। हाम्रो चन्द्र दाई मैले भर्खर चाहिँ देखेको थिएँ। दाजु नमस्कार।
नमस्कार।
दाजु यो हेर्दा हेर्दै अघि हेरेको हेरै दुश्मन हेरेको हेरे भनेर गीत गाइसक्नुभयो उहाँले, साँच्चै हो दाजु?
हजुर हजुर,
आज
हो नि त। अब हिजो केही विवादहरू पनि आएको थिए हाम्रा नेताज्यूहरूबाट, आपत्तिजनक पनि कुरा थियो, आपत्ति थियो।
ठुलो आपत्ति आयो।
उहाँहरूले एउटा सही नसक्नु नै पनि भएको छ यो कर्मले होइन।
हजुर हजुर
आज भने अब जनताले चाह्यो भने र जनता सकारात्मकमा गयो भने, निडर सकारात्मक छ भने नहुने र नहोला भन्ने त केही पनि रहेन रहेछ भन्ने उदाहरण धरानमा यस्तो उदाहरणहरू त धेरै ठाउँ भइसकेका छन् जनताले जनसन्धानद्वारा गरेर।
हजुर
अब यो यदि राज्यको करबाट अब टेन्डर प्रक्रियामा जाने हो भने यो कति साल लाग्थ्यो होला यतिलाई हेर्नुहोस् त।
है
अब त्यसको बजेट पहिला हुनु पर्यो, बजेट भइसकेपछि ठेक्का जानु पर्यो, ठेक्काको प्रक्रियादेखि अब त्यसको कार्यान्वयन कहिले हुने हो? यो सके 2 साल नै लाग्थ्यो भने यो छुयो कि सकियो?
सक्यो। तपाईँको यो बाहिर भयो, हिजो उहाँले भन्नुभयो यहाँ यत्रो इक्विपमेन्टहरू छ, यो जेसिबी लाउनु पर्थ्यो भन्नुभएको थियो होइन।
अब हजुर
जेसिबी लगाएको भए के हुने थियो त होइन र?
त्यही त नि, अब सकिन्थ्यो, यो सबै सकिन्थ्यो।
यो सकिन्थ्यो होइन,
उहाँलाई यो सबै थाहा थियो, यो खानेपानीको संरचनाहरू छ, यहाँ लाउनु हुँदैन भने, किनभने जनतालाई त्यति हिजो सूचना थिएन, त्यसले गर्दा कम मान्छे आउनुभयो। हिजो यहाँको विवादहरूले पनि यो जनताहरू आज एकदमै उत्साहको रूपमा उपस्थित भइदिएको हो र कोही रोक्ने प्रयत्न आँट गर्नेहरू माइकलालहरू आएछ भने अब यिनीहरूसँग हामी लड्न पनि तयार हुनुपर्छ भनेर आज जनताहरू एकदमै आइदिनु भयो। र काम पनि यदि ठेक्काको हो भने धेरै बजेटको काम भयो आज। र सायद मलाई लाग्छ अब यो 2-3 दिनभित्र वाल पनि लागिसक्छ होला भन्ने लाग्छ, लाग्नु सुरु हुने हजुर भन्नुभएको छ।
भोलि नै लाग्छ अरे यो वाल।
आज जसरी पनि सक्नुपर्छ भन्दैछ, कतिसम्म हुने हो अब यो कङ्क्रिटहरूको काम
हजुर भनेपछि एक प्रकारले दाइ धरानमा श्रम अभियान र श्रमदानले धरानलाई गजबले अगाडि बढाइरहेछ है।
होइन। यो धरानलाई होइन, अब यो विधि प्रक्रिया चाहिँ धरानलाई हेरेर एक प्रकारको विद्यालय हो यो।
हजुर
संरचना अब बिल्डिङ भवनहरू भएकोलाई मात्रै हामी विद्यालय भन्छौँ भने यो चाहिँ खुल्ला विद्यालय हो।
हो हो हो
अब दलगतदेखि पार्टीबाट निर्वाचित हुनुभएको मेयरहरू अब 753वटा स्थानीय तहमा हुनुहुन्छ भने अब 3वटा स्थानीय तहमा चाहिँ स्वतन्त्र हुनुहुन्छ। काठमाडौँमा त्यस्तै गरी अहिले देश विदेशमा हेरिरहनु भएको छ बालेन शाहको कर्मलाई, साझा एजेन्डाको कर्म गर्नुभएको छ। हिजो पञ्चायतदेखि लोकतन्त्र गणतन्त्रसम्म पञ्चायतका त्यो राजाका आसेपासेहरूले र यी लोकतन्त्र गणतन्त्रका आसेपासे नजिककाहरूले सरकारी जग्गाहरू, खोलाका जग्गाहरू हडपेर घर बनाएका ठुल्ठुलो हाम्रो आँखाले हेरिरहेको छौँ। बालेन शाहले आज ती भूमि आज नगरपालिका र नेपाल सरकारको नाममा ल्याइसकेका छन् धेरै। यदि त्यहाँ दलका मेयर थियो भने हिजोदेखि जे हुँदै आएको थियो त्यो हुन्थ्यो र बालेन शाहले आज साझा सम्पत्ति बनाइसक्नु भएको छ धेरै काठमाडौँमा। र धरानले चाहिँ एउटा श्रमलाई एउटा देशलाई नै सन्देश दिएको हो यो। र अब नेताहरू नसुध्री धर छैन, जनता पनि सुध्रिनु पर्यो, जनताले पनि धरानलाई हेर भनेर माग राख्नु पर्यो। अब चारैतिर स्थानीय तहका जनताहरू, जनता चाहिँ अब हामी पार्टीगत भएर हामी त्यो पार्टीलाई हामी सोच्यौँ भने अब नेता सुध्रिनेवाला छैन। चुनावमा त्यो मासु र रक्सी र भात खाएर भोट हाल्यौँ भने हाम्रो देश भोलि रहन्ला कि नरहन्ला भन्ने कुरो। अब देश कस्तो हुँदो रहेछ भने इतिहासमा हेर्दाखेरि त्यो देश कुनै देशमा जाने क्रम पनि हुँदो रहेछ र त्यो देशले अर्को देश पनि फेरि लिएर त्यो देशमा गाभ्ने चलन भएको छ। यो देश नै भोलि अब यस्तै नै हो भने हामी जनता सुध्रिउन र हाम्रो राजनीतिक चेतना आएन भने भोलि हामी त जे होस् अब कति बाँच्छौँ र भने हाम्रो छोरा नातिको पालामा नेपाल भन्ने रहन्छ रहँदैन। खालि आफू कमाउने मात्रै आफ्नो परिवारलाई देश जसुकै होस् भन्ने अब अहिले राजनीतिक दलहरूले ल्याएको यो उहाँहरूको कर्म चाहिँ त्यो देखिएको छ र जनता सुध्रिनु पर्यो भन्न चाहन्छु म।
हस् दाजु, धन्यवाद दाइ।
धन्यवाद।
दर्शक महानुभाव, यो अत्यन्त सानो यो ड्रेन यहाँ देखिरहनु भएको छ। यतातिर यो ड्रेन सानो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो बाटोमै चाहिँ खोला कुद्थ्यो अनि तपाईँको यस्तै अवस्थाको यो ड्रेनले गर्दाखेरि यो स्वस्तिका चोकमा ठुलो बाढी आउँदा थेग्न नसक्ने अवस्था हुन्थ्यो। र आज मेयर हर्क साम्पाङको यो अभियानले एउटा गजबको नमुना प्रदर्शन गरेको छ सहरमा, सहर केन्द्रित यो श्रम अभियानले, सहर केन्द्रित यो श्रमदानले होइन। अब यहाँ मैले देखिरहेको चाहिँ मासतिरपट्टि तपाईँले योभन्दा अगाडिको एउटा मेरो भिडियोमा देख्नुभयो, जुन चाहिँ धमाधम मासतिरपट्टिबाट चाहिँ ढलाई सुरु हुँदै थियो भने अब यतातिरबाट पनि सुरु भयो, तल्लोपट्टि र मासतिरपट्टिबाट सुरु भइरहेको छ ढलाई र बिचमा यसरी सोलिङ पनि भइरहेको छ। गजब तरिकाले काम भइरहेको छ। हाम्रो लोकेन दाइ यहाँ अहिले एकैछिन यहाँ मान्छेको चाम कम देखिरहेको छु, किन भन्दा खानाको लागि अहिले विश्राम भएको छ, यहाँले देखिरहनु भएको छ। र साँच्चै भन्नुपर्दा चाहिँ अचम्म लाग्ने गरी चाहिँ यो अभियान अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। यहाँ अब यहाँ मासतिर चाहिँ एउटा बिचमा ठुटा छ, रुखको ठुटा, त्यो कसरी चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरा छ। र यो नालामा यतिको पानी चाहिँ सधैँ बगिरहँदो रहेछ यो, किनभने यो एउटा यस्तो ठाउँ हो कि यो धेरै माथिबाट आउँछ र यसले पनि चाहिँ एउटा नमुना काम अब यो पटक भएको छ। उतातिर 1 मिटरको लेन्थको एउटा ड्रेन बन्दैछ। यो ड्रेनले साँच्चै राम्रो चाहिँ यहाँको बाढीलाई चाहिँ व्यवस्थापन गर्छ भन्ने लागिरहेको छ दर्शक महानुभाव। हेर्दा हेर्दै अहिले ड्रेनमा खनियो, सोलिङ र ढलाई सुरु भएको छ। हाम्रो सत्य घले अत्यन्त जुझारु। आज चाहिँ मैले सिमेन्ट बोकेको देखिनँ, तर सिमेन्ट 2 बोरा बोके दाइ भनेको छ है। सत्य अचम्म भएन आज खन्यो आजै, यो चाहिँ जुन काम भयो सोलिङ पनि आजै र ढलाई पनि
सिमेन्ट पनि पक्का तीव्र गतिमा एकदम अब सोचेको भन्दा पनि छिटै भइरहेछ आज काम, किनभने आज श्रमदानदाताहरू पनि अब जुट्नुभयो, सोचेको भन्दा छिटै भइरहेछ। अब फेरि म्याक्सिमम् आउटपुट हुनु त पनि राम्रो हो, किनभने जहिले जहिले अब श्रमदान एक दिन आफूलाई जस्तो यो ठाउँलाई आफ्नो माटोलाई दिएपछि त त्यहाँबाट सकभर एकदमै धेरै रिजल्ट आयो भने त यहाँकोलाई पनि फाइदा, सबैलाई फाइदा भनौँ न। फेरि जुट्नु पनि सबैजना जुट्नु पनि अब हुन्छ नि त। अब जस्तो सोमबार हामीले हप्ताको एक दिन भनेको छ, अनि मङ्गलबार पनि हामीले अब काम गर्दै थियो। अब आज जति गऱ्यो त्यति राम्रो भनौँ न।
है। हिजो तपाईँ त्यो जनप्रतिनिधि दुई जनप्रतिनिधि बिचको विवादको चाहिँ मुख्य दर्शक हुनुभएको थियो है।
म त्यहाँ पनि भएँ,
उहाँले यो खन्नै पर्छ जेसिबीले भन्नुहुन्थ्यो।
11मा पनि भयो, त्यहाँ सबै ठाउँ म हिजो त्यस्तै जुटेको रहेछ।
हजुर, दुई ठाउँको लफडा तपाईँले देख्नुभयो। यहाँ चाहिँ अध्यक्षज्यूले यहाँ जेसिबी लाउनै पर्छ भन्नुहुन्थ्यो, किन लाउनु नहुने रहेछ भन्ने कुरा त अहिले यहाँ देखियो नि है।
बिहान पनि मैले धेरै मिडियामा बोलेको छु।
यो चाहिँ कस्तो हुन्छ भने अब टेक्नोलोजी प्रविधि सबै युज गर्नुपर्छ, तर त्यसको पनि एउटा क्यालकुलेसन गरेर गर्नुपर्छ। अब यो खुल्ला त्यो चौरी भइदियो भने डेङ्गी ड्याङ खनेर मिली साध्य भइहाल्थ्यो, तर यो एउटा ठाउँ अब हेर्नु न, ठाउँ ठाउँमा पाइपलाइन,
यहाँ तपाईँ अहिलेसम्म कति पाइपलाइन निस्किसक्यो होइन?
ठाउँ ठाउँमा पाइपलाइन, त्यहाँ बल्बहरू छ। अब त्यो एउटा पनि क्षति भयो भने अब यहाँ अहिले यस्तो समयमा खडेरीको बेला अब कतै कतै क्षति हुन्छ, पानी हुँदैन, पानी कतै न कतै अफेक्ट भयो भने दुःख लाग्दो कुरो हुन्छ। फेरि हामीले श्रमदान ट्याङ्की निशाने खोलाको ट्याङ्कीबाट पनि यत्रो 10 इन्चको पाइप भने यहीँबाट लगाएको छ, यहीँ जोडेर फेरि यहाँबाट डिस्ट्रिब्युसन पनि गरिएको छ धेरै वार्डमा। त्यसलाई पनि एउटा मात्रै त्यो यो ठुलो दाँतले जेसिबीको भेटेर फुट्यो भने अब त्यो भने कति दिन कति क्षति, यहाँ त फेरि त्यति खालको क्षति हुन्छ।
कति क्षति हुन्छ
त्यही भएर सबै क्यालकुलेट गर्नुपर्छ। त्यसो भन्दा अब जसरी श्रमबाट पनि गर्ने, श्रमदानबाट पनि गर्ने, प्रविधि पनि युज गर्ने, बल पनि प्रयोग गर्ने, सबै दुइटाको मिक्सचर गरेर काम हुन्छ। त्यसरी स्वतन्त्र हामी मात्रै स्वतन्त्रले मात्रै विकास गर्छ भन्ने पनि छैन, पार्टीको पनि राम्रो मान्छेहरू छ, पार्टीले पनि गर्नु पर्यो, हामीले पनि गर्नु पर्यो, राजनीतिक दलले पनि गर्नु पर्यो, संस्थाहरूले गर्नु पर्यो, अग्रज दाजुहरूले, अभियन्ता सबैले मिलेर यो राम्रो फुलबारी, धरानको फुलबारी, सबैको फुलले सबैले फुल फुलाएर सबैले गर्नुपर्छ। फेरि म यो भन्दैन कि ए हामी मात्रै हो, हामीले मात्रै गर्छ भन्ने पनि छैन, पार्टीले पनि गरिरहेछ, पार्टीले पनि गर्नुपर्छ। तर यो हो कि विरोधको लागि मात्रै विरोध गर्नु भएन, एकअर्कालाई खुइलानु भएन, मिलेर चाहिँ समग्रमा धरानको विकास के रहेछ र सबै हामी दाजुभाइ त हो, एकअर्कालाई किन विरोध गर्दै बस्ने। हर्क साम्पाङले यत्रो राम्रो काम गरिरहेछ त, जेसिबी पनि उहाँले त्यत्रो दुई दुईवटा जोड्नु भयो, पहिले त थिएन पक्कै पनि, यत्रो उहाँको पालोमा टिप्पर जोड्नु भयो, रोलर जोड्नु भयो। राम्रो काममा त सपोर्ट गर्नुपर्छ। खबरदारी तपाईँले कुनै ठाउँमा खबरदारी पनि गर्नु, तर यस्तो खालको यो जस्तो यो ड्रेन, यो त एकदमै राम्रो काम हो, यो त मलाई एकदम खुसी लागेको छ। यस्तो काममा चाहिँ अब जेसिबी लाएर हुन्छ कि जे लाएर पनि हुन्छ, हामीले चाहिँ सबै क्यालकुलेट गरेर राम्रो काम चाहिँ गर्नुपर्छ।
केही घन्टामा? अर्को कुरा हेर्दा हेर्दैको कुरा गरौँ न होइन, हेर्दा हेर्दै खनियो, सोलिङ भयो, ढलाइ हुँदैछ।
हो, किनभने यो भने जनता नि, जनताको मासले नि परिचालित गर्यो भने यस्तो खालको आउटकम आउनु सक्छ भन्ने यो उदाहरण हो।
अचम्म है।
जसरी हामीले धनकुटे रोडको पनि मर्मत, पुल मर्मत 18 लाख 20 लाखको बजेट 3 दिनमा सकेको थियो। यो पनि त आखिर ठेकामा गए पनि त यो पनि यहाँ त काम गर्नैपर्छ। ठेकामा पनि यो होइन कि त्यहाँ पनि मेन पावर त चाहिन्छ, तर यहाँ चाहिँ के हुन्छ भने श्रमदानमा चाहिँ मासमा मेन पावर हुन्छ अनि काम चाहिँ अलिक छिटो हुन्छ क्या। विकास हामीलाई 100 वर्षको विकास र 1 वर्ष हुने विकासमा फरक छ नि त। अब यहाँ जति छिटो यहाँदेखि तल्लोसम्म पुऱ्यायो भने अब बर्खा लाग्नु लाग्यो, अब बर्खाभन्दा अगाडि यो एकदम राम्रो व्यवस्थित भयो भने यहाँ ठुलो बल माथिबाट ठुलो बल पानी आउँछ, त्यसलाई चाहिँ एउटा राम्रोसँग यहाँ व्यवस्थित भयो भने त सबै खुसीको कुरा हो नि। त्यसो हुँदा चाहिँ
सत्यजी, अध्यक्षज्यूले चाहिँ किन अब आखिरी श्रमदानबाट यति राम्रो काम हुँदो रहेछ, किन उहाँले ठेक्काको कुरा गर्नुभयो नि?
होइन उहाँले कतै न कतै अब प्रविधि अब यो के भन्छ, अब त्यसको धेरै रिजन छ होइन। मुख्य चाहिँ दुईवटा रिजन देख्छु मैले चाहिँ। एउटा त उहाँहरूले अब अझै पनि हर्क साम्पाङलाई स्वतन्त्रको मेयर भन्नु उहाँले चाहिँ रुचाउनुहुन्छ, तर मलाई चाहिँ त्यस्तो होइन। मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङ अहिलेको लागि 5 वर्षको लागि उहाँ भनेको धरानको अभिभावक, सबैको अभिभावक, स्वतन्त्र होइन धराने जनताको उहाँ हो, पार्टीको सबैको उहाँ अभिभावक हो। त्यसो हुँदा चाहिँ हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ अरूको राजनीति खोज्नु आयो, अरूको सत्ता खोस्यो, लाल किल्ला भत्कायो, अब स्वतन्त्रको हिसाबले उहाँलाई नसकाउनु पर्थ्यो भन्ने एक खालको सोच हुनसक्छ। अर्कोपट्टि चाहिँ उहाँहरूको सोच के रहेछ भने अब प्रविधि हुँदैन, के सरी अब प्राविधिक यहाँको केही हुँदैन, श्रमदानबाट कसरी हुन्छ, कति खन्ने के खन्ने, तर त्यस्तो होइन।
इन्जिनियर हुन्न,
यहाँ तपाईँले देखिसक्नु भएको छ नगरको प्रत्यक्ष यहीँदेखि बिहानदेखि बेलुका बसिराख्नु भएको छ किशोर सर, हाम्रो अधिकारी सर, उहाँ लगायत यहाँ धेरै स्किल्ड लेबर पनि हुन्छ क्या, स्किल्ड लेबर खानेपानीको स्किल्ड लेबरहरू पनि, मिस्त्रीहरू पनि हुन्छ। भनेपछि हेड मिस्त्री समग्रमा हेऱ्यो भने त्यो भनेको सबै हुन्छ क्या, सबै मिलेर गर्ने हो नि त काम।
हेड मिस्त्री हुनुहुँदो रहेछ यहाँ।
त्यसो हुँदा चाहिँ श्रमदानबाट यो मात्रै पहिलो ड्रेन होइन नि त, 11मा 17मा माथि welcome trust अगाडि बाटो बनाइयो होइन, धेरै ठाउँ 11 17 लगायत धेरै वडामा त अब 5मा यस्तै खालको ड्रेन त श्रमदानबाट कति बनिसक्यो। त्यसो हुँदा चाहिँ त्यो दुईवटा रिजन हुन्छ, त्यही भएर त्यो पनि एउटा नगरौँ होइन। अब मैले भने नि यो सबै पार्टी चुनाव चिन्ह होइन, स्वतन्त्र पार्टी अनि अभियन्ता अनि के के भन्ने चाहिँ यो सबै चुनावको बेला हो, चुनाव चिन्हहरू हेर्ने। अहिलेको लागि समग्रमा अहिले भनेको तपाईँ हामी सबै मिल्नुपर्छ, यो होइन कि हामी स्वतन्त्रले मात्रै गरेर, दलले पनि राम्रो काम गर्नुपर्छ, गरी पनि रह होला कति ठाउँ, तर समग्र सबै मिलेर गर्नुपर्छ। यो एकअर्कालाई खुलायो भने धराने आम नागरिक पछाडि पर्छ हाम्रो। अनि हर्क साम्पाङ भनेको जनताको सेवा गर्न आएको हो, उहाँले कसैको त्यो राजनीति खोज्नु पनि आएन। दलहरूको कारण त उहाँको अब राजनीतिको एउटा उहाँको उदय भयो भनौँ न, उहाँको के आफै उहाँ आफै उदय भयो त, दलहरूकै गल्तीले गर्दा दलहरूले नै उहाँको जनताप्रति निराशा छाएर हर्क साम्पाङ जस्तो मान्छे समय र परिस्थिति अनुसार उहाँको राजनीतिमा उदै भयो, सङ्घर्ष गर्नुभयो, आउनुभयो। त्यसो हुँदा अहिले पनि उहाँलाई साथ दिएन, फेरि उहाँलाई मात्रै खुइलाउनु लाग्यो भने फेरि झन् त्यसको नेगेटिभ इम्प्याक्ट पर्छ, झन् पार्टीहरूलाई झन् ठुलो झट्का लाग्छ। तर समग्र मिलेर काम गऱ्यो भने होइन जनतालाई होइन ल ठिक छ सबैले गर्ने रहेछ, व्यक्ति व्यक्ति अब पार्टीमा पनि रहेछ है केही मान्छेहरू राम्रो राम्रो, जसरी चारको अध्यक्ष सघाइराख्नु भएको छ त्यसरी सबैले पनि सघायो भने सबैको राम्रो हुन्छ। हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै सत्य घलेसँग मैले कुराकानी गरेँ र सत्यजीले जुन कुरा गर्नुभयो अत्यन्त सान्दर्भिक कुरा गर्नुभएको छ र सबै मिलेर धरानलाई अगाडि बढाउनुपर्छ, सबै मिलेर यो देशको मुहार फेर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गर्नुपर्छ धरानबाट भनेर उहाँले भन्नुभएको छ। वास्तवमै हो, त्यसो होस् भन्न म पनि चाहन्छु। र यो सँगै अब चाहिँ मासतिर जेसिबीले के गर्न आँटेको छ भन्ने कुरा म यहाँलाई देखाउनेछु। ठुटा उखेलिँदैछ भन्ने लाग्छ मलाई र यो दृश्य म देखाउँदैछु। हेर्दा हेर्दै सोलिङ, हेर्दा हेर्दै ड्रेनको बेस ढलाई भइरहेको छ। अब भने म यहाँलाई यतातिर यो दृश्य देखाउँछु, मसँगै रहनुहोला है त। यो ड्रेन बनाउनका लागि अत्यन्तै अवरोधै सिर्जना गर्ने गरी चाहिँ अहिले यहाँ एउटा यो यहाँले देखिरहनु भएको छ एउटा सिरिजको जरा छ, रुखको ठुटा। अब यसलाई चाहिँ हाम्रो जेसिबीले यसलाई निकाल्ने उखेल्ने प्रयास गरिरहेको छ। हेरौँ, अब अलिकति केही थोरै मात्रै छ यहाँनिर चाहिँ यसलाई सोलिङ गर्ने र ढलाइको लागि। आज अचम्म लाग्ने अरे, हेर्दा हेर्दै गजबको यहाँ हेर्नुहोस् है ल, यस्तो रुखलाई यो तरिकाले चाहिँ उहाँले ओहो ल ओहो ल निक्ल्यो एउटा यत्रो कति बलियो हुँदो रहेछ भन्ने कुरो यहाँ देखिन्छ। अब यो उहाँले दर्शक महानुभाव यसरी आधी रुख उखेलिसकिएको छ। वा पल्लोपट्टि राख्दै यतातिर फर्काउँदै होइन, अब अलिकति छ बाँकी। यो क्लियर भएपछि आज चाहिँ बेस ढलाई सकिने भन्ने कुरा छ। त्यो हिसाबमा चाहिँ मेयर साहबले अगाडि यो श्रम अभियानलाई अगाडि बढाइरहनु भएको छ। ल निकै धेरै जरा गाडेको रहेछ। अहिले एकैछिन खानाको विश्राम भइरहेको छ दर्शक महानुभाव है, निकै गाह्रो छ। यो नाला त्यहाँ टुटिन्छ भनेर पाइप लगाइएको छ, यहाँ पाइपबाट पानी निकालिँदैछ। साह्रै बलियो रहेछ यो, त्यति धेरै गहिरो जरा गाडेको रहेछ यो। ओहो
भनेको छ नि पाइप ठाडो भनेर होइन,
थाहा छ, यो जरा मात्रै उल्टाउने हो।
वाह, यहाँ मुनि पनि पाइप छ।
छ त
ओहो
यहाँबाट यसरी आएको।
थाहा होला नि त होइन। घरको बोका पनि कोही
र पनि भन्नु न एकचोटि, बिर्स्यो भन्नु त गइहाल्नु कि म भन्छु। त्यो पाइप छ नि फेरि यसरी, यो ओह्रालो पाइप छ कि विचार गरेर
माथि माथिबाट बिस्तारै हेर्दै लानुपर्छ पाइप त ठाडो।
यो ठाडो पाइप छ नि यसरी।
धरान उपमहानगरपालिकाको नयाँ जेसिबी आज यो अगाडि पनि चलेकै हो, तर यहाँ आज यसरी काम गरिरहेको छ। दर्शक महानुभाव, यो हेर्दा हेर्दै यसरी काम सम्पन्न हुँदैछ, यो ड्रेन बन्दैछ, यो साइजको ड्रेन बन्दैछ। यिनै विषय र प्रसङ्ग राखेँ यो भनाइ र यो भिडियोसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।